सधैँ बोलिने अंग्रेजी सिकौं। डराउनु हुँदैन अथवा नडराउ भन्नुपर्दा Don't be scared. S C A R E, scare. Scare को अर्थ हुन्छ डराउनु र यसरी नडराउ भनेर भन्नुपर्दा Don't be scared. म तिमीमा विश्वास गर्छु अथवा मलाई तिम्रो विश्वास लाग्छ भन्नुपर्दा I believe you अथवा I believe in you. Believe को अर्थ हो विश्वास गर्नु। र म तिमीलाई भरोसा गर्छु भन्नुपर्दा I trust you. I trust you. Trust को अर्थ हो भरोसा गर्नु। I trust you. कृपया मलाई मद्दत गर न भन्नु पर्यो इंग्लिशमा Help me please अथवा Please help me. स्वागत छ भनेर भन्नुपर्दा You are welcome. You are welcome. म तिमीलाई सम्झन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो I miss you. I miss you. मेरो साथी बन न भन्नुपर्दा चाहिँ Be my friend. Be my friend. एक्लै नजाऊ भन्नु पर्यो Don't go alone. Alone को अर्थ हुन्छ एक्लै। Don't go alone. एक्लै नजाऊ। कसैलाई लिएर जाऊ भन्नुपर्दा चाहिँ Take someone. Take someone. सधैँ इमान्दार बन ल भन्नु पर्यो Always be honest. H O N E S T, honest. Honest को अर्थ हुन्छ इमान्दार। Always be honest. ऊ दयालु छ अथवा ऊ दयालु छे। She is kind. Kind को अर्थ हो दयालु। She is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. विश्राम गर, ब्रेक लिऊ, विश्राम गर भन्नुपर्दा Take a break. Take a break. Take a break. म गाडी चलाउन सक्छु भन्नुपर्दा चाहिँ I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हो अल्छी र अल्छी नबन भन्नुपर्दा Don't be lazy. यसलाई सफा राख। Keep it clean. Clean को अर्थ हो सफा। Keep it clean. Keep को अर्थ हो राख्नु र क्लीन को अर्थ हो सफा। यसलाई सफा राख भन्नुपर्दा Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. यो मेरो हो। This is mine. This is mine. My को अर्थ हो मेरो र यो मेरो हो भनेर आफ्नो स्वामित्वको कुरा गर्नुपर्दा माइन को प्रयोग हुन्छ। This is mine. यो मेरो हो। त्यो तिम्रो हो भन्नलाई That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. केही काम उसले राम्रो गर्यो भने यसरी भन्ने He did well.
तिमी एउटा रोज भन्नु पर्यो। धेरै सामानहरू छ, एउटा रोज भन्नुपर्दा you choose one. Choose को अर्थ हो रोज्नु, छान्नु। You choose one. घर जाउँ भन्नु पर्यो। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ भन्नुपर्दा चाहिँ go right now. अहिले भनेर भन्नुपर्दा right now भनेर भन्ने। Go right now. मलाई हेर्न देऊ न। Let me see. Let me see. म ठिक छु भन्नुपर्दा चाहिँ I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा I am fine. I am fine. सधैँ बोलिने अंग्रेजी सिकौं। डराउनु हुँदैन अथवा नडराउ भन्नुपर्दा Don't be scared. S-C-A-R-E, scare. Scare को अर्थ हुन्छ डराउनु र यसरी नडराउ भनेर भन्नुपर्दा Don't be scared. म तिमीमा विश्वास गर्छु अथवा मलाई तिम्रो विश्वास लाग्छ भन्नुपर्दा I believe you अथवा I believe in you. Believe को अर्थ हो विश्वास गर्नु। र म तिमीलाई भरोसा गर्छु भन्नुपर्दा I trust you. I trust you. Trust को अर्थ हो भरोसा गर्नु। I trust you. कृपया मलाई मद्दत गर न भन्नु पर्यो इंग्लिशमा Help me please अथवा Please help me. स्वागत छ भनेर भन्नुपर्दा You are welcome. You are welcome. म तिमीलाई सम्झन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you. मेरो साथी बन न भन्नुपर्दा चाहिँ Be my friend. Be my friend. एक्लै नजाऊ भन्नु पर्यो। Don't go alone. Alone को अर्थ हुन्छ एक्लै। Don't go alone. एक्लै नजाऊ। कसैलाई लिएर जाऊ भन्नुपर्दा चाहिँ take someone. Take someone. सधैँ इमान्दार बन ल भन्नु पर्यो। Always be honest. H-O-N-E-S-T, honest. Honest को अर्थ हुन्छ इमान्दार। Always be honest. ऊ दयालु छ अथवा ऊ दयालु छे। She is kind. Kind को अर्थ हो दयालु। She is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. विश्राम गर, ब्रेक लिऊ, विश्राम गर भन्नुपर्दा Take a break. Take a break. Take a break. म गाडी चलाउन सक्छु भन्नुपर्दा चाहिँ I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हो अल्छी र अल्छी नबन भन्नुपर्दा Don't be lazy.
यसलाई सफा राख। Keep it clean. Clean को अर्थ हो सफा। Keep it clean. Keep को अर्थ हो राख्नु र क्लीन को अर्थ हो सफा। यसलाई सफा राख भन्नुपर्दा keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. यो मेरो हो। This is mine. This is mine. My को अर्थ हो मेरो र यो मेरो हो भनेर आफ्नो स्वामित्वको कुरा गर्नुपर्दा mine को प्रयोग हुन्छ। This is mine. यो मेरो हो। त्यो तिम्रो हो भन्नलाई That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. केही काम उसले राम्रो गर्यो भने यसरी भन्ने, He did well. तिमी एउटा रोज भन्नु पर्यो। धेरै सामानहरू छ, एउटा रोज भन्नुपर्दा You choose one. Choose को अर्थ हो रोज्नु, छान्नु। You choose one. घर जाउँ भन्नु पर्यो। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ भन्नुपर्दा चाहिँ Go right now. अहिले भनेर भन्नुपर्दा right now भनेर भन्ने। Go right now. मलाई हेर्न देऊ न। Let me see. Let me see. म ठिक छु भन्नुपर्दा चाहिँ I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा I am fine. I am fine. सधैँ बोलिने अंग्रेजी सिकौं। डराउनु हुँदैन अथवा नडराउ भन्नुपर्दा Don't be scared. S-C-A-R-E, scare. Scare को अर्थ हुन्छ डराउनु र यसरी नडराउ भनेर भन्नुपर्दा Don't be scared. म तिमीमा विश्वास गर्छु अथवा मलाई तिम्रो विश्वास लाग्छ भन्नुपर्दा I believe you अथवा I believe in you. Believe को अर्थ हो विश्वास गर्नु। र म तिमीलाई भरोसा गर्छु भन्नुपर्दा I trust you. I trust you. Trust को अर्थ हो भरोसा गर्नु। I trust you. कृपया मलाई मद्दत गर न भन्नु पर्यो इंग्लिशमा Help me please अथवा Please help me. स्वागत छ भनेर भन्नुपर्दा You are welcome. You are welcome. म तिमीलाई सम्झन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you. मेरो साथी बन न भन्नुपर्दा चाहिँ Be my friend. Be my friend. एक्लै नजाऊ भन्नु पर्यो। Don't go alone. Alone को अर्थ हुन्छ एक्लै। Don't go alone. एक्लै नजाऊ। कसैलाई लिएर जाऊ भन्नुपर्दा चाहिँ Take someone. Take someone. सधैँ इमान्दार बन ल भन्नु पर्यो।
Always be honest. H O N E S T, honest. Honest को अर्थ हुन्छ इमान्दार। Always be honest. ऊ दयालु छ अथवा ऊ दयालु छे। She is kind. Kind को अर्थ हो दयालु। She is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. विश्राम गर, ब्रेक लिऊ, विश्राम गर भन्नुपर्दा take a break. Take a break. Take a break. म गाडी चलाउन सक्छु भन्नुपर्दा चाहिँ I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हो अल्छी र अल्छी नबन भन्नुपर्दा don't be lazy. यसलाई सफा राख। Keep it clean. Clean को अर्थ हो सफा। Keep it clean. Keep को अर्थ हो राख्नु र clean को अर्थ हो सफा। यसलाई सफा राख भन्नुपर्दा keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. यो मेरो हो। This is mine. This is mine. My को अर्थ हो मेरो र यो मेरो हो भनेर आफ्नो स्वामित्वको कुरा गर्नुपर्दा mine को प्रयोग हुन्छ। This is mine. यो मेरो हो। त्यो तिम्रो हो भन्नलाई That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. केही काम उसले राम्रो गर्यो भने यसरी भन्ने, He did well. तिमी एउटा रोज भन्नु पर्यो। धेरै सामानहरू छ, एउटा रोज भन्नुपर्दा You choose one. Choose को अर्थ हो रोज्नु, छान्नु। You choose one. घर जाउँ भन्नु पर्यो। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ भन्नुपर्दा चाहिँ Go right now. अहिले भनेर भन्नुपर्दा right now भनेर भन्ने। Go right now. मलाई हेर्न देऊ न। Let me see. Let me see. म ठिक छु भन्नुपर्दा चाहिँ I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा I am fine. I am fine. सधैँ बोलिने अंग्रेजी सिकौँ। डराउनु हुँदैन अथवा नडराउ भन्नुपर्दा Don't be scared. S C A R E, scare. Scare को अर्थ हुन्छ डराउनु र यसरी नडराउ भनेर भन्नुपर्दा Don't be scared. म तिमीमा विश्वास गर्छु अथवा मलाई तिम्रो विश्वास लाग्छ भन्नुपर्दा I believe you अथवा I believe in you. Believe को अर्थ हो विश्वास गर्नु। र म तिमीलाई भरोसा गर्छु भन्नुपर्दा I trust you. I trust you.
ट्रस्ट को अर्थ हो भरोसा गर्नु। I trust you. कृपया मलाई मद्दत गर न भन्नु पर्यो इंग्लिशमा हेल्प मी प्लिज अथवा प्लिज हेल्प मी। स्वागत छ भनेर भन्नुपर्दा you are welcome. You are welcome. म तिमीलाई सम्झन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो I miss you. I miss you. मेरो साथी बन न भन्नुपर्दा चाहिँ be my friend. Be my friend. एक्लै नजाऊ भन्नु पर्यो don't go alone. Alone को अर्थ हुन्छ एक्लै। Don't go alone. एक्लै नजाऊ। कसैलाई लिएर जाऊ भन्नुपर्दा चाहिँ take someone. Take someone. सधैँ इमान्दार बन ल भन्नु पर्यो always be honest. H O N E S T, honest. Honest को अर्थ हुन्छ इमान्दार। Always be honest. ऊ दयालु छ अथवा ऊ दयालु छे। She is kind. Kind को अर्थ हो दयालु। She is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. विश्राम गर, ब्रेक लिऊ, विश्राम गर भन्नुपर्दा take a break. Take a break. Take a break. म गाडी चलाउन सक्छु भन्नुपर्दा चाहिँ I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हो अल्छी र अल्छी नबन भन्नुपर्दा don't be lazy. यसलाई सफा राख। Keep it clean. Clean को अर्थ हो सफा। Keep it clean. Keep को अर्थ हो राख्नु र clean को अर्थ हो सफा। यसलाई सफा राख भन्नुपर्दा keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. यो मेरो हो। This is mine. This is mine. My को अर्थ हो मेरो र यो मेरो हो भनेर आफ्नो स्वामित्वको कुरा गर्नुपर्दा mine को प्रयोग हुन्छ। This is mine. यो मेरो हो। त्यो तिम्रो हो भन्नलाई That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. केही काम उसले राम्रो गर्यो भने यसरी भन्ने He did well. तिमी एउटा रोज भन्नु पर्यो। धेरै सामानहरू छ, एउटा रोज भन्नुपर्दा You choose one. Choose को अर्थ हो रोज्नु, छान्नु। You choose one. घर जाउँ भन्नु पर्यो। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ भन्नुपर्दा चाहिँ Go right now. अहिले भनेर भन्नुपर्दा right now भनेर भन्ने। Go right now.
मलाई हेर्न देऊ न। Let me see. Let me see. म ठिक छु भन्नुपर्दा चाहिँ I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा I am fine. I am fine. सधैँ बोलिने अंग्रेजी सिकौं। डराउनु हुँदैन अथवा नडराउ भन्नुपर्दा Don't be scared. S C A R E, scare. Scare को अर्थ हुन्छ डराउनु र यसरी नडराउ भनेर भन्नुपर्दा Don't be scared. म तिमीमा विश्वास गर्छु अथवा मलाई तिम्रो विश्वास लाग्छ भन्नुपर्दा I believe you अथवा I believe in you. Believe को अर्थ हो विश्वास गर्नु। र म तिमीलाई भरोसा गर्छु भन्नुपर्दा I trust you. I trust you. Trust को अर्थ हो भरोसा गर्नु। I trust you. कृपया मलाई मद्दत गर न भन्नु पर्यो इंग्लिशमा Help me please अथवा Please help me. स्वागत छ भनेर भन्नुपर्दा You are welcome. You are welcome. म तिमीलाई सम्झन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो I miss you. I miss you. मेरो साथी बन न भन्नुपर्दा चाहिँ Be my friend. Be my friend. एक्लै नजाऊ भन्नु पर्यो Don't go alone. Alone को अर्थ हुन्छ एक्लै। Don't go alone. एक्लै नजाऊ। कसैलाई लिएर जाऊ भन्नुपर्दा चाहिँ Take someone. Take someone. सधैँ इमान्दार बन ल भन्नु पर्यो Always be honest. H O N E S T, honest. Honest को अर्थ हुन्छ इमान्दार। Always be honest. ऊ दयालु छ अथवा ऊ दयालु छे। She is kind. Kind को अर्थ हो दयालु। She is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. विश्राम गर, ब्रेक लिऊ, विश्राम गर भन्नुपर्दा Take a break. Take a break. Take a break. म गाडी चलाउन सक्छु भन्नुपर्दा चाहिँ I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Lazy को अर्थ हो अल्छी र अल्छी नबन भन्नुपर्दा Don't be lazy. यसलाई सफा राख। Keep it clean. Clean को अर्थ हो सफा। Keep it clean. Keep को अर्थ हो राख्नु र क्लिन को अर्थ हो सफा। यसलाई सफा राख भन्नुपर्दा Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. यो मेरो हो। This is mine. This is mine. My को अर्थ हो मेरो र यो मेरो हो भनेर आफ्नो स्वामित्वको कुरा गर्नुपर्दा माइन को प्रयोग हुन्छ। This is mine. यो मेरो हो। त्यो तिम्रो हो भन्नलाई That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. केही काम उसले राम्रो गर्यो भने यसरी भन्ने, He did well. तिमी एउटा रोज भन्नु पर्यो। धेरै सामानहरू छ, एउटा रोज भन्नु पर्दा You choose one. Choose को अर्थ हो रोज्नु, छान्नु। You choose one. घर जाउँ भन्नु पर्यो। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ भन्नुपर्दा चाहिँ Go right now. अहिले भनेर भन्नुपर्दा right now भनेर भन्ने। Go right now. मलाई हेर्न देऊ न। Let me see. Let me see. म ठिक छु भन्नुपर्दा चाहिँ I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा I am fine. I am fine.